हिजोदेखि रिलिज भएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिलिली, यी तीनवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, विशेष गरी रिलिजको पहिलो दिनमा कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचायो र आज दोस्रो दिनमा कुन चाहिँ चलचित्र अगाडि छ त, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा है। कस्तो लाग्यो यसो भनिदिनुहोस् न सर।
फेरि रेशम फिलिली चलचित्र सर मलाई राम्रै लाग्यो। जस एउटा नेपालमा घटेको एउटा अहिले जुन माहौल छ यो देख्न सकिन्छ नि। अमेरिका भनेपछि कस्तो छ मान्छेलाई होइन, एउटा कतार जान लागेको मान्छेलाई चाहिँ कसैले केही पत्याउँदैन होइन, माखो भुत्लो कसैले चाहिँ केही दिँदैन होइन, कोही पनि पछि लाग्दैन नि कतार जान लागेको मान्छेसँग चाहिँ।
माखो भन्दैन होइन। हो।
तर जब अमेरिका जाने भन्ने कुरा आउँछ, जब डिबी पर्छ, त्यसपछि कसरी पछि लाग्छन् मान्छेहरू भन्ने कुराको एकदम ज्वलन्त उदाहरण देखाइएको छ। एकदमै जस कमेडी पाराले त्यो कुरालाई प्रस्तुत गरिएको छ। जस वैदेशिक रोजगारसँग सम्बन्धित फिल्म हो होइन, एउटा नेपालको यथार्थ घटनालाई चाहिँ एकदमै व्यङ्ग्यात्मक शैलीमा देखाइएको फिल्म हो। एकदमै मन पर्यो सर चलचित्र रेशम फिलिली पनि मलाई।
अनि के सर, चलचित्र फेरि रेशम फिलिलीले बक्स अफिसमा कतिको धमाका मचाइरहेको छ यसो भनिदिनुहोस् न सर।
बक्स अफिसको विषयमा चर्चा गर्ने हो भने सर चलचित्र फेरि रेशम फिलिलीले त्यति बवाल धमाका मचायो भन्न सक्ने अवस्था चाहिँ छैन सर। हिजो रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 30 लाख जतिको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। भने आज रिलिजको दोस्रो दिनमा अब आगो बाल्छ त भनेर शङ्का उपशङ्काहरू उत्पन्न भएका थिए, तर आगो बल्न भने सकेको छैन। आज रिलिजको दोस्रो दिनमा फेरि रेशम फिलिली चलचित्रले करिब करिब 15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 10 देखि 15 लाख भन्ने लगभग जानकारी आएको छ अहिलेसम्ममा। यो हिसाबले यो चलचित्रले बवाल धमाका गर्न सक्ने सम्भावना कम भएको छ। हिजोको तुलनामा आज अलिकति बक्स अफिस कलेक्सनमा पनि गिरावट आएको देखिएको छ भने केही एडभान्स बुकिङमा पनि गिरावट आएको देखिएको छ। जोस चलचित्रलाई अलिकति गाह्रो भइरहेको हो कि भन्ने मैले मानिरहेको चाहिँ छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर।
लाज शरणमले चाहिँ हिजो अब धेरै कमायो भन्ने हल्ला छ होइन, एडभान्स बुकिङमै चलचित्रले धमाका मचाएको थियो, कि आजको दिनमा पनि यसले धमाका मचाएको छ कि के छ त सत्य तथ्य कुरा यसो भनिदिनुहोस् अब।
होइन सर, लाज शरणम चलचित्रले दसैँको माहौललाई क्रिएट गरेकै हो, पक्कै पनि हो भन्न सकिन्छ। हिजो रिलिजको पहिलो दिनमा त यस्तो माहौल बनायो कि यस्तो माहौल बनायो कि होइन, यो चलचित्र हेर्नको लागि त जनसागर नै उर्लिएको देखियो हिजो रिलिजको पहिलो दिनमा। त्यही भएर कमाइ पनि धुमधडाक गर्यो। यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा 1 देखि 1.5 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 1 देखि 1.5 करोड पुरै। अब बिहान दिउँसोको सोहरू पनि 50-60% अकुपेन्सीमा चलेको थियो भने साँझतिरको बेलुकाको सो पुरै हाउसफुल हाउसफुल चलिरहेको अवस्था थियो यो चलचित्रको। कता कता त टिकट पाउन पनि मुस्किल भएको थियो हिजो रिलिजको पहिलो दिनमा होइन। यस्तो अवस्थाबाट गुज्रेको फिल्म आज रिलिजको दोस्रो दिनमा धमाका आगो हुन्छ कि भनेको अलिकति आगो चाहिँ हुन सकेन सर। हिजोको तुलनामा गिरावट आएको छ आज, यो चाहिँ प्रष्ट रूपमा देखिएको छ सर।
भनेपछि अब गिरावट आयो होइन, यो गिरावट अब रहिरहला अथवा भोलि शुक्रबारदेखि धमाका होला के छ त सर? शुक्रबार शनिबार धमाका गर्न सक्ला फिल्मले?
यस्तो छ कि सर, अब गिरावट किन आयो भन्ने विषयमा यसो सोच्दाखेरि चाहिँ यो चलचित्र चाहिँ मुख्य गरी चाहिँ कस्तो भयो भने अलिकति जति एक्सपेक्ट गरेको थियो नि मान्छेले त्यत्तिको अझै केही कुराहरू चाहिँ भेटिएन कि। जस्तो उदाहरणको लागि कस्तो भने चलचित्रमा अलिकति मेन फोकस गरिएको थियो पछिल्लो समयमा कसलाई, धुर्मुसलाई, सीताराम कट्टेललाई फोकस गरेको थियो, अगाडि नै उनको चित्र थियो होइन। तर सीताराम कट्टेलको अभिनयमा एउटा चाहिँ दम नभएको जस्तो चाहिँ धेरैले कमेन्ट गरेका छन्। हामीलाई पनि त्यो लागेको। मैले यसको दुधको दुध पानीको पानी रिभ्यू भिडियो पनि बनाएको छु। सीताराम कट्टेल धुर्मुसको तपाईँलाई अभिनय अलिकति ओभर एक्टिङ लाग्छ यो फिल्मभित्र, अलिकति तपाईँलाई त्यो बोरिङ फिल हुन्छ, विशेष गरी हाफ टाइमभन्दा अगाडि एउटै कोठाभित्र चाहिँ एउटै एउटै टाइपको डाइलग होइन, मजाक गर्नुहुन्छ तपाईँ तपाईँ भन्ने टाइपको होइन, चप्पलले पिट्ने टाइपको एउटा त्यो माहौल एउटा एउटै एउटै टाइपको छ क्या, कथा कतै बगेकै छैन क्या हाफ टाइमभन्दा अगाडि। त्यो कारणले गर्दा अलिकति थोरै निराश भएका छन् हाफ टाइमभन्दा अगाडिको पार्टदेखि लिएर चाहिँ मान्छेहरू चाहिँ होइन। तर हाफ टाइमभन्दा पछाडि फेरि जब स्टोरी आफ्नो रफ्तारमा दौडिन सुरु गर्छ नि, त्यसपछि फेरि धमाका छ, एकदमै ट्विस्टमाथि ट्विस्ट, सस्पेन्स होइन, एकदमै मार्मिक दर्दनाक ग्रामीण भूभागको कर्णालीको जीवनशैलीको हृदय विदारक कहानी छ। त्यसपछि फेरि त्यसले तपाईँको हृदय जित्छ, मजाले जित्छ। अगाडिको तपाईँ अलिकति बोरिङ पार्टहरूलाई पनि बिर्सनुहुन्छ तपाईँ त्यो पार्ट सुरु भइसकेपछि। त्यसपछि सिटी बजाउन मन लाग्छ, ताली हान्न मन लाग्छ र पक्कै पनि हल स्टेडियममा परिणत हुन्छ सिटी तालीले र आँसुको बर्सात हुन थाल्छ, जसरी पूर्णबहादुरको सारङ्गीमा बर्सात भएको थियो। बर्सात हुन्छ, पक्का हुन्छ। फिल्मले दिल चाहिँ जित्छ मजाले हो। तपाईँलाई यो फिल्मले हरेक प्रकारको इन्टरटेनमेन्ट दिन्छ, हँसाउनु पनि हँसाउँछ, रुवाउनु पनि धुरु धुरु रुवाउँछ र केही न केही सन्देश पनि दिन्छ। समाजमा एउटा नेतावर्गको वास्तविकता के छ, समाजमा गरिबीको अवस्था के छ, हामीले सहर बजारमा बसेर मात्रै हामीले नेपालको वास्तविक चित्रलाई देख्न सक्दैनौँ नि। गाउँ गाउँमा गएर हेऱ्यो भने बल्ल थाहा हुन्छ नेपालको वास्तविकता के छ, अझै पनि कुन स्थितिबाट गुज्रिनु परेको छ, गरिबीलाई बेचेर कसरी डलर छापिरहेका छन् मान्छेहरूले, तर गरिबको स्तर भने कहिले उकासिएको छैन। त्यो कुरा निकै मार्मिक तरिकाले देखाइएको छ र त्यसैको सङ्घर्ष कथा हो। र एउटा व्यक्तिले चाहिँ होइन आफ्नो गरिबीबाट निक्लेपछि चाहिँ हुन्छ नि त्यो अब आफ्नो गाउँको लागि के गर्छु, गाउँमा हस्पिटल बनाउँछु भन्ने सोचेर चाहिँ एउटा सङ्घर्ष गर्ने एउटा व्यक्तिको सस्पेन्स कथा चाहिँ त्यो भित्र छ। त्यो कुरा चाहिँ अब तपाईँले फिल्ममा पाउनुहुन्छ। तर पनि पार्ट त्यो अगाडिको पार्ट छ नि, पार्ट 1 हाफ टाइमभन्दा अगाडिको पार्ट चाहिँ अलिकति मान्छे हल्का थोरै चाहिँ यो चलचित्रबाट जति एक्सपेक्ट गरेको थियो नि त्यति चाहिँ नपाएको फिल भयो। त्यो कारणले गर्दा चाहिँ यो चलचित्रले हिजोको तुलनामा जस्तो आज गर्छ भन्ने सोचिएको थियो नि त्यस्तो चाहिँ अलि गर्न सकेन। निकै नै भारी गिरावट आएको छ आज चलचित्रको बक्स अफिस कलेक्सनमा। एडभान्स बुकिङमा पनि गिरावट आएको छ हिजोको तुलनामा भने कलेक्सनमा पनि अब गिरावट आउने कुरा नै भयो पक्कै पनि। यो चलचित्रले आज चाहिँ दोस्रो दिनमा चाहिँ करिब करिब 40-50 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। बल्ल बल्ल गरेर हिजो 1.5 करोड कमाएको चलचित्रले आज 40-50 लाख पनि बल्ल बल्ल कमाउन सक्ने सम्भावना देखिएको छ भनेपछि एकदमै भारी गिरावट हो यो भन्न सकिन्छ। अब भोलि शुक्रबारदेखि चाहिँ अलिकति जम्प मार्छ कि भन्ने सम्भावना छ। भोलि शुक्रबार एउटा अब लोसारको विषय उपलक्ष्यमा चाहिँ एउटा छुट्टी पनि छ भोलि होइन, त्यो हिसाबले के जम्प मार्ला। र शनिबार अब मेन भनेको शनिबार हुन्छ नि, तपाईँको सार्वजनिक बिदाको दिन हो नि त, त्यो दिनमा चाहिँ कस्तो गर्छ हेर्न बाँकी नै छ। तर जस धमाका आगो बाल्न सक्ने सम्भावना चाहिँ छ, किनभने कन्टेन्टमा बबाले दम छ। अलिकति थोरै सोचे जस्तो केही कुरा नपाउनाले थोरै दर्शकहरू निराश भएका चाहिँ पक्कै हुन् यो चलचित्रबाट, तर पनि आगो बाल्न सक्ने सम्भावना भोलिबाट चाहिँ देखिएको चाहिँ छ सर।
सही हो, सही हो, सही हो, एकदमै राम्रो गरोस् होइन, हाम्रो तर्फबाट त्यही छ शुभकामना। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा है। सुपरस्टार नायक पल शाहले कतिको धमाका मचाएका छन् त सर, यसो भनिदिनुहोस् अब।
होइन यस्तो के सर, पल्सालाई चारैतिरबाट यति बेला हेला भयो जस्तो देखिएको हो सर। कलाकारहरूले पनि हेला गर्ने होइन, यता चाहिँ निर्देशकहरूले पनि हेला गरिदिने होइन, उनको पोस्टर सेयरै नगरिदिने होइन, यस्तो गरेका हुन्। यो माहौलमा चाहिँ एउटा हलबाट पनि अलिकति थोरै हेला भएको देखिएको चलचित्र मायावीलाई। र कन्टेन्ट पनि प्रायः मान्छेले हेर्नुभन्दा अगाडि नै यो चलचित्र अलिकति पुरानो टाइपको छ, अलिकति ओल्ड is gold एकदमै चाहिँ काम नलाग्ने फिल्म छ भनेर त्यत्तिकै भनिदिरहेको अवस्था देखेको थिएँ क्या मैले। तर जब फिल्म हेरियो यो चलचित्र पनि दम छ सर, चलचित्रमा दम छ, दम नभएको चलचित्र छैन। पक्कै पनि मायावी फिल्म आफ्नो जनरामा जुन लभ स्टोरी जनरा छ नि त्यो जनरामा एकदम पर्फेक्ट मुभी छ होइन। हरेक टाइपको मुभीहरू नेपालमा बन्नुपर्छ होइन, comedy movie, action movie, love story film पनि त बन्नु पऱ्यो नि। हो त्यो जनरामा एकदम पर्फेक्ट मुभी छ। पल शाह र दीपिका प्रसाईको लभ जुन केमिस्ट्री एकदमै तपाईँको हृदय जित्छ त्यो कथाले, र जुन मायामा हुने उतार चढाव, सङ्घर्ष र सेक्रिफाइसको जुन कथा छ नि, साँचो प्रेमको लागि गरिने सेक्रिफाइस, त्यो एकदम उदाहरणीय छ र त्यसले तपाईँको हृदय जित्छ पक्का पनि। यो चलचित्रले पनि तपाईँको आँखाबाट आँसु निकाल्छ र तपाईँलाई प्रफुल्लित पनि बनाउँछ यो चलचित्रले। यो चलचित्रभित्र पनि हरेक किसिमको मसला छ, कमेडी पनि छ राजाराम पौडेलको होइन, इमोसन्सहरू छ होइन, फ्रेन्डसिपको कुराहरू छ, फ्यामिली लभको कुराहरू छ, प्रेमको फरक फरक आयामहरूलाई व्यक्त गरिएको छ। चलचित्र एकदमै राम्रो छ, कन्टेन्टमा दम भएकै फिल्म हो। त्यो कारणले गर्दा हिजो सो कम पाए पनि यो चलचित्रले राम्रै कमाइ गरेको है।
हो।
लगभग लगभग अब दर्शकहरूको साथ सपोर्ट पनि राम्रै मिलेको, वर्ड अफ माउथ पनि यो चलचित्रको राम्रो आइरहेको छ। चलचित्र मायावीले हिजो रिलिजको पहिलो दिनमा करिब करिब 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, 40 लाख। र आज रिलिजको दोस्रो दिनमा मायावीको पनि अलिकति गिरावट आएकै छ, हिजोको तुलनामा थोरै गिरावट आएको छ, तर भारी गिरावट आयो भनेर भन्न मिल्ने अवस्था छैन, अलिकति गिरावट छ। आज रिलिजको दोस्रो दिनमा यो चलचित्रले करिब करिब 25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अझै यसको रिपोर्ट त भोलि बिहान अझै प्रश्न आउला, त्यसपछि हामी फेरि यसको जानकारी त दिने नै छौँ। तर हिजोको तुलनामा केही आज गिरावट आएको छ र अब यस्तो गिरावट सायद रहन्न होला। भोलि अब शुक्रबारको दिन अलिकति सार्वजनिक बिदा पनि छ, पर्सि शनिबार पनि सार्वजनिक बिदा होइन, केही राम्रो होला भनेर अनुमान चाहिँ लगाइएको छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, तिनवटै चलचित्रको अहिले भारी गिरावट आयो नि त आजको दिनमा होइन, एउटा चलचित्रको मात्रै होइन, तिनवटै चलचित्रको भारी गिरावट आयो। अब के भन्ने त्यसलाई, कसरी अब तपाईँले बयान गर्न चाहनुहुन्छ यसलाई?
अब यस्तो छ, गिरावट त आयो सर, नआएको होइन। अब कस्तो छ भने अझै यो गिरावटलाई हामीले एक्ज्याक्टली एनालाइज गर्ने कहिले भन्दाखेरि शनिबारसम्मको टाइममा चाहिँ वेट गरौँ कि जस्तो चाहिँ मलाई लाग्छ है। किनभने अब हिजो चाहिँ जे भने शिवरात्रि थियो नि त, सार्वजनिक बिदा थियो, एउटा फेस्टिभ मोमेन्टमा अलिकति पिकअप लिएको हुन्छ जुनसुकै फिल्मले, त्यो चाहिँ स्वाभाविक कुरा हो। र आज चाहिँ अलिकति अब वर्किङ our सुरु भयो आज होइन। अब भोलि पनि अलिकति लोसारको कारणले गर्दा बिदा छ, भोलि पनि राम्रो गर्न सक्ने सम्भावना छ। आज चाहिँ दोस्रो दिन अब काम गर्नु पर्यो मान्छेहरू होइन। त्यो हिसाबले चाहिँ गिरावट आएको जस्तो चाहिँ मलाई लाग्छ है। चलचित्रको कन्टेन्टहरूमा दम नभएर गिरावट आएको जस्तो चाहिँ मलाई लाग्दैन पक्कै पनि। त्यही भएर हेरौँ अब भोलि शुक्रबार र पर्सि शनिबारको दृश्य कस्तो रहन्छ, त्यसले चाहिँ निर्धारण गर्नेछ पछिको भविष्य कस्तो हुन्छ भन्ने कुरा। तर अहिले नै हामीले चाहिँ चलचित्रको गिरावट आयो, सकिने गतिमा चाहिँ दौडिन थाले भनेर भन्नु चाहिँ त्यति उचित चाहिँ हुँदैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले चाहिँ कुन चलचित्र हेरेर आउनुभयो, लाज शरणम, मायावी अथवा फेरि रेशम फिरिली, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time.
Bye bye.
Bye bye.